दर्शकवृन्द नमस्कार। नेपाल लाइभको स्थानीय तह विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी स्थानीय तहसँग सम्बन्धित विभिन्न विषय प्रस्तुत गर्दै आएका छौँ। असार 10 गतेभित्र धेरैजसो स्थानीय तहले बजेट ल्याइसकेका छन्। यो बजेटको कार्यान्वयन र यसका प्राथमिकताका विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कालीगण्डकी गाउँपालिका स्याङ्जाका अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासंघका सचिवालय सदस्य खिम थापा। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
यो दोस्रो कार्यकालका लागि भएको स्थानीय तहको निर्वाचनमा धेरैजसो परिणाम के देखियो भने जहाँ पहिले जितेका जनप्रतिनिधिहरू थिए उनीहरूले दोहोऱ्याएर उठ्दाखेरि हारेको देखियो होइन। अझ पार्टीगत रूपमा पनि एउटा पार्टीले जितेको ठाउँमा अर्को पार्टीले हारेको पनि देखियो, अथवा पहिला जितेको पार्टीमा चाहिँ फेरि त्यो पार्टीले हारेर अर्को नयाँ पार्टीहरूको जनप्रतिनिधिहरू आएको देखियो। तर कालीगण्डकी गाउँपालिकामा, स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा तपाईँहरू दोस्रो कार्यकालका लागि तपाईँ निर्वाचित हुनुभयो। के कारण चाहिँ जनताले तपाईँलाई चुने भन्ने लाग्छ? यसबाट सुरु गरौँ।
धन्यवाद पुष्पाजी। निश्चित रूपमा अहिलेको निर्वाचनको माहौल हेर्दा दोहोरीका जनप्रतिनिधि साथीहरू धेरै हार्नु भएको छ। त्यही कालीगण्डकीको पनि हाम्रो वार्ड दुईवटा वडाको हामीले दोहोऱ्याएर टिकट दिएका थियौँ, दुईवटा वडाको अध्यक्षहरू हार्नु भएको छ। तर हामी फेरि त्यही कालीगण्डकीमा अध्यक्ष उपाध्यक्षले विजय पनि प्राप्त गरेका छौँ। त्यो विजय प्राप्त गर्नुको कारण पहिलोपटक निर्वाचित भइसकेपछि हामीले पालिकाको योजना बनाउँदा, त्यहाँको कार्यक्रमहरू बनाउँदा हामीलाई लागेको भन्दा जनतालाई के आवश्यकता महसुस छ, जनताको भावना अनुसारको केही प्लानिङ गऱ्यौँ हामी। त्योसँग जोडिएर काम गर्दा जनताले मन पराउँदा रहेछन् भन्ने कुरा लागेको छ हामीले। जस्तै हामीलाई त्यहाँ त्यो फरक फरक पालिकामा फरक फरक आवश्यकता परेको हुन्छ, फरक फरक त्यसको आवश्यकता महसुस भएको हुन्छ। हामीलाई स्वास्थ्यको क्षेत्रको महसुस थियो, स्वास्थ्यमा हामीले केही कामहरू गऱ्यौँ। त्यहाँ बिजुली बत्तीको केही महसुस थियो, त्यो अप्ठ्यारो थियो, त्यो क्षेत्रमा काम गऱ्यौँ। बाटोको पूर्वाधारको थियो र सबभन्दा कठिन खानेपानीको थियो हामी कहाँ, त्यसलाई हामी एक घर एक धाराको अभियानको रूपमा लाग्यो। त्यो कामलाई प्राथमिकता राखेर काम गर्दा जनताले पुनः एकपटक फेरि यो नेतृत्वलाई नै दिनुपर्छ भन्ने महसुस भयो जस्तो लाग्छ है मलाई।
अनि अब कतिपय सन्दर्भमा राज्य वा सरकारले जनताले नमागेका कुरा पनि दिनुपर्ने अब त्यो आवश्यकता नै हुन्छ, जस्तो कि सामाजिक विकासको पाटो छ होइन। त्यसले गर्दाखेरि जनताहरूको माग त धेरैजसो पूर्वाधार विकासमै केन्द्रित भएको देखियो। हाम्रो घरमा बाटो बनाइदेऊ घर अगाडि होइन, अब खानेपानीको त अब सामान्य नै भइहाल्यो त्यो विषयहरू। यस्ता केही कुराहरू जनताले मागे पनि जुन सामाजिक विकासको पाटो छ, शिक्षाको क्षेत्रमा, लैङ्गिक समानताको क्षेत्रमा, पिछडिएको क्षेत्रलाई अगाडि ल्याउने सन्दर्भमा त त्यसमा त गाउँपालिकाहरूले अथवा स्थानीय सरकारले बलै गरी पनि नमागेको सन्दर्भमा पनि काम गर्नुपर्ने हुन्छ। यसमा के गर्नुभयो तपाईँहरूले? यो बितेको 5 वर्ष हेर्दा त धेरैजसो स्थानीय तहहरूले पूर्वाधारकै क्षेत्रमा बढी काम गरेको देखियो, यसमा के गर्नुभयो?
त्यसमा पुष्पाजी के देखियो भने हो निश्चित रूपमा जनताहरूले सुरुमा बाटो नभएको ठाउँमा बाटैको आवश्यकता हुने होइन, त्यो बाटो गराइदियो हुँदो भन्ने कुरो अलि त्यो चाँडै देखिने चिज पनि रहेछ। तर हाम्रो पहिलो बजेट बनाउँदादेखि नै हामीले के कुरालाई विश्वास के अरे विचार गरेका थियौँ भने त्यो पूर्वाधार पनि हो, पूर्वाधार सँगसँगै मानव संसाधनको विकास र सामाजिक सुरक्षाको सन्दर्भमा काम गर्नुपर्छ भनेर हामीले त्यही किसिमको बजेट बनाएका थियौँ। जस कारणले गर्दा अहिले कालीगण्डकीमा निःशुल्क रूपमा हामी स्वास्थ्य बिमा 1 लाखसम्म बिमालाई कुनै पैसा तिर्नु पर्दैन। अघि मैले थोरै बत्तीको कुरा जोडेँ, न्यूनतम बत्ती बाल्न करिब करिब 1500 घरधुरीलाई बत्तीको पैसा तिर्नु पर्दैन कालीगण्डकीमा, अरूले त्योभन्दा बढी बालेकाले तिर्नुपर्छ। त्यो पनि हामी समानुपातिक रूपमा गरियो होइन। अनि बिमा हामी समानुपातिक सबै कालीगण्डकीवासी जो छ, त्यहाँको मतदाता जो छ, त्यहाँको नागरिक जो छ, त्यो देशभरि जता रहे पनि उसले निःशुल्क रूपमा बिमा प्राप्त गर्छ। त्यो सँगसँगै त्यो त्यहाँको अल्पसङ्ख्यक जातिहरू अनि जनजातिहरू दलितहरूलाई उठाउने सन्दर्भमा दलित बस्ती विकास कार्यक्रम अन्तर्गत हामीलाई उहाँहरूलाई के अरे बस्ती विकास सँगसँगै त्यहाँको टोयलेटहरू बनाइदिने, उहाँहरूलाई अहिले बिजुली बत्तीको प्रयोग गर्नलाई सिकाएर इन्डक्सन चुलोसम्म दिने काम, उहाँहरूको जसको घर छैन तिनीहरूको घर बनाइदिने काम लगायतका कामहरू, सामाजिक सुरक्षासँग सम्बन्धित कामहरू हामी सँगसँगै जोडेका छौँ विकास पूर्वाधारसँग सँगसँगै जस्तो।
यसमा सार्वजनिक सुनवाईको पाटो निकै कमजोर छ भनिन्छ नि स्थानीय तहहरूमा। यो बितेको 5 वर्षले त्यो देखाउँछ, विज्ञहरू पनि भन्नुहुन्छ त्यो। यहाँहरूकोमा कस्तो रह्यो?
हो, सार्वजनिक सुनाइमा आम रूपमा हेर्दा केही कमजोरी देखिया छ, तर सबैको त्यस्तो होइन। कालीगण्डकीको सन्दर्भको कुरा गर्दा हामीले 3 वर्ष हामी कन्टिन्यू गऱ्यौँ सार्वजनिक सुनवाई, हामी त्रैमासिक हिसाबले गऱ्यौँ, तर 2 वर्ष हामी कोभिडको कारणले गर्न सकेनौँ। सिङ्गल गत साल चाहिँ नि वर्षको एकपटक भए पनि गऱ्यौँ। सार्वजनिक सुनवाई अलि धेरै गर्नुपर्दछ। त्यसले अनुगमनको पाटोदेखि लिएर त्यहाँको सहभागिता जुटाउनुदेखि लिएर महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। यसलाई केही बढाउनुपर्छ। आम रूपमा हेर्दा कम जस्तो छ होइन, तर धेरै पालिकाहरूले सुरु गरेका छन्।
के पनि भन्छन् भने कतिपयले जो विद्यार्थी राम्रो अङ्क ल्याएर पास हुन्छ त्यसले चाहिँ एउटै कक्षामा दोहोऱ्याएर फेरि पढ्दैन भन्छन् कतिपय सन्दर्भमा। जो तपाईँको यो सन्दर्भ जोड्नुको पछाडि तपाईँ दोहोऱ्याएर फेरि गाउँपालिकाको अध्यक्ष हुनुभएको छ, यो चाहिँ के तपाईँले राम्रो अङ्क ल्याउन नसकेर फेरि दोहोऱ्याउनु भयो कि के कारण तपाईँ फेरि यो गाउँपालिका अध्यक्षमा यसरी आउनुभयो, के छ त्यसको पछाडि?
त्यो त पुष्पाजी यस्तो हुँदो रहेछ, ठिकै हो तपाईँले भन्नु, राम्रो अङ्क ल्याउने विद्यार्थीले दोहोऱ्याउँदैन पनि होइन, अनि माथि चढ्नु छ भने क्लास फर्कनु छ भने फेरि त्यही क्लासमा दोहोऱ्याएर अर्को क्लास फर्कने पनि गर्छ, दुइटै दुइटै गर्छ होइन। यो यसमा हेर्दा मेरो सन्दर्भमा हेर्दा दुइटै, एउटा त पार्टीको कुरा पनि रह्यो, पार्टी सिस्टम भएपछि पार्टीको कुरा पनि रह्यो, आम पब्लिकको कुरा पनि हामीलाई यो विकास पुगेको छैन, यो विकासको पूर्वाधार बनाउने सन्दर्भमा आम पब्लिकको पनि केही माग थियो, केही माग थियो।
हजुर।
आफैलाई पनि केही हामीलाई सुरु गरेको कामहरू कोभिड कारणले जति हामी पुरा गर्न पर्छ त्यो पुरा 5 वर्षमा पुरा हुन सकेको थिएन, त्यो अझै पुरा गर्नुपर्छ, त्यसलाई पुरा गरेर छोड्नु आफ्नो दायित्व हो भन्ने हिसाबले पनि काम गरेर त्यही कारण सबै चिज मिल्नुपर्छ, फेरि दोहोरिन होइन। त्यसपछि हामी त्यही रूपमा जनताको बिचमा गइयो, जनताले पनि त्यही अनुसार पुरस्कार पनि दिनुभयो।
अबको 5 वर्षमा के के गर्छु भन्ने योजना ल्याउनु भएको छ तपाईँले? के नयाँ योजना छन् कि पुरानै कामलाई निरन्तरता दिइराख्नुहुन्छ कि के छ?
पुष्पाजी, कालीगण्डकीमा सायद पालिकाहरूमा ठुला महानगरपालिका छन्, उपमहानगरपालिका छन्, नगरपालिकाहरू छन्, ठुलो पालिकाहरू पनि छन्, तर आफ्नो दृष्टिकोण स्पष्ट भएको थोरै पालिकामध्ये कालीगण्डकी हो। हामीले पहिलो बजेटमा नै भन्यौँ, यो 5 वर्षमा पहिलो बजेटको पहिलो कार्यकालमा हामी कालीगण्डकीले 7 अरब रुपियाँ खर्च गर्ने पालिका 5 वर्षभित्रमा हामी सङ्घीय सरकार, प्रदेश सरकार, विकास साझेदार र आफ्नो स्थानीय तह गरेर 5-7 अरब रुपियाँ खर्च गर्छौँ भनेका थियौँ। त्यही अनुसारको हामी प्लानिङ गरायौँ। त्यसको मोटरवेल पुलदेखि लिएर झोलुङ्गे पुलदेखि लिएर खानेपानीको पूर्वाधार, सिँचाइ, मोटर बाटो, पर्यटन क्षेत्र, कृषि क्षेत्र, शिक्षा, स्वास्थ्य सबैलाई समेटेर फेरि सबैको मिलाएर हाम्रो मात्र फेरि त्यत्रो पैसा हुँदैन होइन। ती कामहरूलाई हामीले स्वास्थ्य क्षेत्रमा अस्पतालबाट सुरुवात गऱ्यौँ होइन। शिक्षामा अहिले कालीगण्डकीको विद्यालय हेर्नुहुन्छ भने सबै विद्यालयमा बजारको संस्थागत विद्यालयमा पाइने मन्टेसोरीका सुविधाहरू हाम्रो पालिकामा सुरु भएको छ। सबैमा अझै पर्याप्त पुरा हुन सकेका छैन। हाम्रो ट्रेनिङहरू पनि 6-7 महिना 1 वर्षको ट्रेनिङ हुन्छ। मन्टेसोरी ट्रेनिङ यो 1 हप्ता 2 हप्ता 1 महिनाको ट्रेनिङ हुँदैन, त्यो लामो ट्रेनिङ रिजल्ट आउने ट्रेनिङ गराएका छौँ हामीले। तिनीहरू साना विद्यार्थीलाई सानैदेखि रुम टु रिड भन्ने एउटा संस्था छ, त्यो मार्फत हामीले पढ्ने बानीको सिकाइको विकास गर्ने भनेर छ। त्यो सानो 1 क्लासदेखि नै त्यो सुरुवात गरेका छौँ। त्यो लामो समयसँग यी थुप्रै कामहरू, यी थुप्रै सपनालाई हामी पुरा गर्ने र कालीगण्डकीलाई एउटा नमुना पालिकाको रूपमा जस्तै स्वास्थ्य क्षेत्रमा निःशुल्क रूपमा उपचार गर्न पाएको छ, शिक्षा क्षेत्रमा सबै सामुदायिक विद्यालयको हामी नमुना सामुदायिक के अरे स्कुलको रूपमा विकास गर्न खोजेका छौँ। त्यसको पूर्वाधार शिक्षा भलै शिक्षामा लगानी कुरा अलि लामो हुँदो रहेछ, धेरै रिजल्ट आउन टाइम लाग्दो रहेछ, तर पनि त्यहाँ हामी सुरुदेखि हाम्रो प्राथमिकता रह्यो।
हजुर, हो, टाइम लाग्छ।
त्यहाँदेखि विकासको पनि पूर्वाधार हो भन्नेमा हाम्रो निष्कर्ष निस्केर त्यसरी सुरुवात गरेका छौँ। अब हामी गर्न खोजेको अहिले चाहिँ नयाँ कार्यक्रम जस्तै अहिले मुलुक व्यापार घाटामा छ, ग्यासहरू प्रशस्त सबै घरमा ग्यास प्रयोग गरिरहेछ, त्यसले व्यापार घाटा भइरहेछ। कालीगण्डकी जलविद्युत आयोजना हाम्रो यहाँ पर्छ, त्यो विद्युतको खपत बढाउनलाई अब हामी कालीगण्डकीमा यो वर्षदेखि खाना पकाउनलाई ग्यास विस्थापित गर्ने, विद्युत नै प्रयोग गर्ने भनेर इन्डक्सन चुलो साझेदारीमा काम गर्न खोजेका छौँ। त्यस्तै अर्को नयाँ कार्यक्रमको रूपमा अब कालीगण्डकीको 2 वर्षभित्र कालीगण्डकीको कुनै युवा सिपी बिनाको युवा बस्न नपाइने, सबै सिपयुक्त युवा हुने भनेर हामीले नयाँ कार्यक्रमको रूपमा अहिले नित्य कार्यक्रम ल्यायौँ। बजेटले पनि सम्बोधन गरेका छौँ, त्यसको सुरुवात पनि गरेका छौँ। यसरी हर क्षेत्रमा, एउटा क्षेत्रमा मात्र होइन, चाहे स्वास्थ्य क्षेत्रमा, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे पूर्वाधारको क्षेत्रमा होस्, चाहे पर्यटन क्षेत्रमा, चाहे कृषिको क्षेत्रमा होस्, सबै क्षेत्रबाट गाउँपालिकालाई नमुना बनाउने। र त्यो मैले अघि पुलको कुरा गरेँ। अहिले हामी निर्वाचित हुँदा कालीगण्डकीमा एउटा पनि मोटरवेल पुल थिएन। अब 9वटा मोटरवेल पुल बन्दैछ, 2टा सम्पन्न भइसकेको छ। यस वर्ष एउटा थप हुन्छ, अर्को वर्ष 6वटा मोटरवेल पुल सम्पन्न हुँदैछ। अनि त्यस्तै विद्यालयहरू पूर्वाधार करिब करिब विद्यालयको यो 5 वर्ष हामी पूर्वाधार पुर्यायौँ। अब गुणस्तरको बाटोमा हामी फड्को मार्दैछौँ। अस्पताल थिएन, 15 सयको अस्पताल सुरुवात गऱ्यौँ, अब 25 सयको विशेषज्ञ सयको अस्पताल सेवा पुर्याउँदैछौँ। यसरी एउटा भिजनसहित अबको कार्यकालमा पनि अघि मैले 7 अरब कुरा गरेँ, यो वर्ष पनि हामी करिब 6.5 अरबको यो वर्षदेखि यो 5 वर्षमा के अरे 6 अरब कालीगण्डकीमा खर्च गर्ने तिनटै सरकारको र विकास साझेदारको संस्थाको माध्यमबाट पनि भनिरहेका छौँ। यसरी स्पष्ट दृष्टिकोण छ, त्यो ठाउँमा पुर्याउन सकिएला नसकिएला।
तपाईँलाई शुभकामना पनि त्यो ठाउँमा पुर्याउनुहोस्। यो बजेटको सन्दर्भ जोड्नुभयो, कतिपय स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने ल्याउन सकिराखेका छैनन्। यो समस्या किन हुँदो रहेछ? यो तपाईँले देख्दाखेरि एउटा अनुभवको आधारमा तपाईँ गाउँपालिका राष्ट्रिय महासङ्घसँग पनि जोडिनु भएको छ, के हुँदो रहेछ यसको समस्या चाहिँ?
अनि पुष्पाजी, एउटा पहिलो कार्यकालमा त्यो संविधानले जुन व्यवस्था गरेको छ, सङ्घीय सरकारको जेठ 15 भित्र 15 गते ल्याउनु पर्ने, प्रदेश सरकारले असार 1 गते ल्याउनु पर्ने र पालिकाहरूले असार 10 गतेभित्र ल्याउनु पर्ने भन्ने व्यवस्था गरेको छ।
असार 1 गते।
त्यो व्यवस्था पहिलो कार्यकालको पहिलो वर्ष धेरैलाई अलि अन्यल अन्यल भयो, तर त्यसलाई केही सिस्टममा ल्याएका छौँ हामी। म गाउँपालिका राष्ट्रिय महासङ्घमा पनि छौँ होइन, मैले त पहिलो वर्षदेखि त्यो समयभित्र ल्याएको छु। धेरै साथीहरूले ल्याउनु भएको छ, तर धेरै थियो नआएको, त्यो दायराभित्र नआएको धेरै थिए। हामी बिस्तारै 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 त्यो दायरामा ल्याएका छौँ, जसको कारणले यसपटकको पहिले धेरै निर्वाचित भएर आए तापनि होइन, 460 गाउँपालिकामा 19वटा गाउँपालिका बाहेक अरूले ल्याउनु भएको छ। 6वटा गाउँपालिकाले हाम्रो सम्पर्कमा आएको छैनन्, बर्खाको कारण के कारण छ, हामी सम्पर्क गर्न खोज्दा पनि सम्पर्कमा भएको छैन। नभए अरू सबै पालिकाहरूले के अरे गाउँपालिकाहरूले बजेट ल्याएका छन्। गण्डकी कुरा गर्नुभयो भने त 100मा 100% गाउँपालिका 58 गाउँपालिका छ, त्यो सबैले 10 गतेभित्र नै चुनाव के अरे बजेट ल्याएका छन्। अप्ठ्यारो त्यो बुझाइ कम हुँदा, बुझाइ कम हुने अनि असार मसान्तभित्र ल्याउने। अर्को सन्दर्भको कुरा यो निर्वाचनमा, स्थानीय निर्वाचनमा एउटै पार्टीको कता कता बहुमत नहुने, कार्यपालिका एउटा पार्टीको हुने अथवा मेयर एउटाले जित्ने, उपमेयर अर्को जित्ने, मेयर उपमेयर जित्दा पनि फेरि पालिका बहुमतमा नहुने, ती बिचको सम्बन्ध नहुने, मेयर उपमेयरको सम्बन्धको राम्रो नहुँदा पनि त्यो समयमा बजेट ल्याउने अथवा त्यहाँ प्रशासकीय प्रमुखहरू पनि सबै ठाउँमा अझै पुर्याउन सकेका छैन। धेरै ठाउँहरू निमित्तले चलाएका छन् होइन, निमित्त चलाउने सन्दर्भमा त्यो भूमिका खेल्न पनि कम सक्नु भएको छ, विविध कारण छन्, तर पनि केही सुध्रिँदै गएको छ, सिस्टममा क्रमशः बन्दै गएको छ। त्यही सन्दर्भमा हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घले त्यो एकदमै ध्यान दिएर ओरिएन्टेसन चलाउने, अहिले त सङ्घीय सरकारले सङ्घीय मामिला मन्त्रालयले पनि त्यो सञ्चालन गर्यो होइन, गाउँपालिकाले पनि त्यही किसिमको ओरिएन्टेसन गरिराखेको छ, त्यो भूमिका महत्त्वपूर्ण भूमिका खेलेको छ। अब क्रमशः त्यो पनि सुध्रिन्छ जस्तो लाग्छ मलाई।
अब सङ्घीयताको सबैभन्दा बलियो जग नै स्थानीय तह हो, स्थानीय सरकार हुन्। त्यो कारणले गर्दाखेरि स्थानीय तहले कस्ता खालका कार्यक्रमलाई चाहिँ यो प्राथमिकतामा राख्नुपर्छ भन्ने तपाईँको अनुभव छ, तपाईँलाई लागेको छ, त्यो के विषयलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ स्थानीय तहहरू अब?
निश्चित रूपमा सङ्घीयताको जग त स्थानीय तह नै भयो। सायद मलाई लाग्छ नेपालको संविधान 2072 जारी भएपछि स्थानीय तहको निर्वाचन पहिला नभएको भए, त्योभन्दा अगाडि प्रदेश र सङ्घको निर्वाचन भएको भए स्थानीय तह असाध्यै कमजोर पनि हुन्थ्यो, कमजोर साबित हुन्थ्यो। त्यसपछि भएको चुनावमा चुनावपछि भएको निर्वाचित जनप्रतिनिधिले धेरै काम पनि गर्न सक्थेनन् जस्तो मलाई लाग्छ। किनभने प्रदेश सरकारले कानुन बनाउने ठाउँमा अहिले देखिरहेका छन् प्रदेश र सङ्घले आफ्नो अधिकार त छ, तर धेरै अङ्कुश लगाइराख्नु भएको छ कि, धेरै अङ्कुश आफ्नो अधिकार बाहिर क्षेत्र गएर पनि होइन, जो स्थानीय तहलाई संविधानले स्पष्ट व्यवस्था गरेको छ त्यसमा अङ्कुश लगाइराख्नु भएको छ।
हो।
तर यो अगाडि पनि पहिलो भयो, अहिले पनि पहिलो भयो, यस्तो केही सङ्घीयता यो बलियो पनि भएको छ। बलियो भइसकेपछि त्यो बजेट बनाउने सन्दर्भमा बजेट त्यहाँको भूगोल अनुसार फरक पनि छ, त्यहाँको आवश्यकता अनुसार फरक पनि छ।
तर धेरैले धेरैको भन्ने पूर्वाधार नै भन्छन्, जस्तै थाने बाटो घाटो, अनि त्यसै पुल पुलेसा, त्यसपछि सिँचाइ, खानेपानी आदि इत्यादि नै भन्छन्। सँगसँगै अहिले पछिल्लो समयमा उत्पादनसँग जोड्नु खोजेका छन्। यो दोस्रो, मैले दोस्रो कालको पहिलो मैले सरस्वती मैले पनि बजेट प्रस्तुत गरिसकेपछि मेरो बजेटमा पनि छ कृषिमा अलि बढी जोड, तर सङ्घीय सरकारले अलि कृषिलाई अलि जोड दिएको छैन, यसपटक बजेट विगतमा भन्दा काटेको छ होइन। तर तलका पालिकाहरूले अब यहाँका युवाहरूलाई त्यहाँका जनतालाई उत्पादनसँग नजोड्ने हो भने फेरि यो सङ्घीयता बलियो हुँदैन, मान्छे बाहिर गइराख्ने, अनि यहाँ जतिसुकै बाटो बनाउँदा के बनाउँदा, जस्तै बाटो हामीले राम्रो बनाएको छौँ, त्यो बाटो यसो कहिलेकाहीँ दुःख लाग्छ कि त्यो बसाइँ सराइलाई मात्रै काम लागेको जस्तो अनुभूति हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ होइन। त्यसो हुँदा उत्पादनसँग जोड्नुपर्छ र उत्पादनसँग जोडिएको चिजलाई अहिले धेरैले आम रूपमा बजेटलाई केन्द्रित बनाएको देख्छु मैले।
यसमा तपाईँले राम्रो विषय उठाउनुभयो। यो हामीले पनि यो पटक पटक उठाउँदै आएको विषय हो। चाहे केन्द्रीय सरकारले होस् अथवा प्रदेश सरकारले नयाँ नयाँ कार्यक्रमका नाममा स्थानीय तहको अधिकारमाथि हस्तक्षेप गरिराखेको देखिन्छ। यो के के विषयहरूमा यसरी यो अङ्कुश लगाउने, अधिकारमाथि, स्थानीय तहको अधिकारमाथि अङ्कुश लगाउने अथवा हस्तक्षेपकारी भूमिका निर्वाह गरिराखेका छन्, तपाईँहरूले अनुभव गरेको के छ त्यसमा?
खास गरी साझा अधिकारको सन्दर्भमा, साझा अधिकार सन्दर्भमा असाध्यै अङ्कुश छ, प्रदेशबाट पनि सङ्घबाट पनि हामीलाई। जस्तै भन्नुहुन्छ भने शिक्षा, उदाहरणको रूपमा शिक्षा लिनु, शिक्षा माध्यमिकसम्मको शिक्षा तल भने स्थानीय तहलाई भनेको छ, त्यसभन्दा माथिको सङ्घ र प्रदेशलाई भनेको छ होइन।
स्थानीय तहले।
भन्दा पनि शिक्षालाई तल तल बजेट जाँदा सशर्त बजेट जान्छ, सशर्त बजेट जान्छ। सशर्त बजेट गइसकेपछि जे शर्तमा गएको छ त्यहीमा खर्च गर्नु पऱ्यो, तर त्यहाँ आवश्यकता अर्कै परिराखेको छ। अनि त्यही कारणले त्यो त्यहाँको सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षा प्राप्त भइराखेको छैन। अब हामीले महासङ्घले पनि माग गरिरहेका छौँ कि हामी पनि भनिरहेका छौँ, अब शिक्षामा बजेट दिनुहोस्, त्यही पैसा दिनुहोस्, निशर्त दिनुहोस्, अनुगमन गर्नुहोस्, त्यो सम्पूर्ण अधिकार दिनुहोस् हामीलाई। अहिले शिक्षकहरूको पनि माग के छ भने हामी सङ्घ मार्फत रहनुपर्छ भनेको छ। संविधानले स्थानीय तहमा मातहत भन्यो होइन, सङ्घमा मातहत रहनु पाउनुपर्छ भनिरहेका छन् होइन। तर त्यो सेवा सुविधा हामीसँगै लिनुहोस्, स्थानीय तहले दिनु पऱ्यो, उहाँले दिने त होइन, तर त्यही मातहत रहेर चलाउनु त चलाइराखेको छ। अझै पूर्ण अधिकार चाहिँ नि त्यो तलब लगायतका सशर्त कार्यक्रम भएकोले केही अप्ठ्यारो भएको छ। अनि जस्तै वनको सन्दर्भमा पनि मलाई असाध्यै दुःख लाग्छ, यति धेरै वनहरू छन्, वनका काठहरू यति धेरै बिग्रेर कुहिएर गइरहेका छन्, तर हाम्रो मुलुकमा काठहरू मलेसिया र कहाँ कहाँ भित्रै भित्रै छ, यहाँको कुहिएर गएको छ, अनि डढेलो लाएर जान्छ, त्यो प्रयोग भएको छैन। त्यो सफा गर्न दिने त्यो कानुन बनाउनु, बलियो कानुन चाहिँ बनाउनु पऱ्यो। अनि तराईमा, पहाडमा र हिमालमा हुने लाग्ने कानुन फरक फरक गराएदेखि त्यो अर्थ हुन्थ्यो होइन। तराईमा अलि धेरै जङ्गल महत्त्वपूर्ण हुन्छ, त पहाडमा कम हुन्छ, हिमालको असाध्यै कम हुन्छ होइन। त्यो सन्दर्भमा र कानुन बनाउने सन्दर्भमा तल्लो निकायसँग पनि अथवा सरकारवाला निकायसँग पनि औपचारिक अनौपचारिक, कता औपचारिक छलफल गर्न मिल्दैन होइन, औपचारिक अनौपचारिक छलफल गर्ने सन्दर्भ कुरा पनि हुनु पर्यो, त्यसो भयो भने सजिलो हुन्थ्यो। अर्को अहिले पछिल्लो समय त एक वर्षको बिचमा त अहिले सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको बिचको सम्बन्ध नै टुटेको छ। त्यो अगाडि प्रदेश समन्वय समिति हुन्थ्यो, त्यस बिचमा केही छलफल हुन्थ्यो, केही सुझावहरू लिने हुन्थ्यो। त्यो समय एक वर्ष अगाडि, एक वर्ष पछाडि त्यो केही पनि भएको छैन,
अन्तर सरकार सम्बन्धको कुरा
त्यही पनि केही पनि छलफल भएको छैन। त्यो छलफल पनि हुनुपर्छ होइन। र अरू विकास निर्माणसँग पनि सङ्घले पनि 5 लाखको कार्य पनि हालिदिएको छ, प्रदेशले पनि 5 लाखको कार्य त्यही बाटो बनाउनलाई भनेको छ होइन। त्यसको सीमा निर्धारण सन्दर्भमा पनि यतिसम्मको स्थानीय तहले बनाउने, त्यसमा बजेट हालिदियो भयो, अनुगमन गरे भयो, त्यहाँको आवश्यकता के छ, कुन बाटोलाई पहिलो उदाहरण, कुन बाटोलाई प्राथमिकता हुन्छ, बाटोको छ भने खानेपानीको छ भने कहाँको पानीलाई खानेपानी महत्त्वपूर्ण छ, अर्जेन्ट छ, त्यसले गर्छ। त्यसरी त्यो बाँडफाँड गर्दा कानुन बनाउने सन्दर्भमा पनि आफ्नो कानुन बनाउनलाई अहिले त के देखियो भने त हुन त म पनि सङ्घीय सरकारमा पुगेँ भने अथवा मान्य भयो भने फेरि मैले सङ्घीय सरकार वकालत गरौँला, प्रदेशले प्रदेशको त्यो गर्नु पर्यो होइन। तर हरेक चिजको सीमा हुन्छ, संविधानमा जे व्यवस्था गरेको छ त्यो व्यवस्थालाई सर्वोपरि मानेर अब मानसिकतामा भनेर त्यो व्याख्या गरियो भने अर्थ हुँदो रहेछ। अब सरस्वती देख्दा काम चाहिँ नि सङ्घीयता गर्नु छ, कार्यान्वयन चाहिँ नि मानसिकता सबैको केन्द्रीकृत छ। अझै पनि सिंहदरबार धाउनु पर्ने, अझै पनि अझ सिंहदरबारभन्दा यसो मुनि गइयो भने प्रदेशमा धाउनु पर्ने।
त्यो स्थानीय तहमा पनि नयाँ खालको त्यो केन्द्रीकृत मानसिकता हाबी छ भनिन्छ नि, जस्तो कि गाउँ वडाको अध्यक्षलाई अथवा भनौँ वडा सदस्यहरूसँग चाहिँ गाउँपालिकाको अध्यक्षको उपाध्यक्षको कुनै पनि खालको समन्वयकारी भूमिका नभएको पनि देखिन्छ। यसले गर्दाखेरि नयाँ शासकीय मनोवृत्ति प्रवृत्ति चाहिँ त्यो स्थानीय तहमा पनि देखिएको छ पनि भनिन्छ।
केही नभएको होइन, केही नभएको होइन, किनभने हामी पनि त्यही समाजको उपज नै हो। हामीमा पनि हामी परिवर्तनकारी छौँ, हामीले परिवर्तन गरेका छौँ, माथिकाले गरेका छन् भन्ने होइन मैले, होइन, तर मानसिकता त्यो छ। त्यो मानसिकतालाई चेन्ज गर्नुपर्छ, सबैले सुरुदेखि माथिबाटै चेन्ज गर्नु पर्यो। हामी स्थानीय तहलाई बलियो बनाउनलाई यो चिजले बलियो बनाउनु खोजेका छौँ भन्नु पर्यो, प्रदेशले त्यही भन्नु पर्यो, प्रदेशलाई बलियो बनाउनु पर्ने सङ्घले त्यही भन्नु पर्यो। त्यसमा अलिक स्पष्ट गराउनु हुनु पर्यो। मैले बेला बेला के भन्ने गर्छु, हामीलाई ओरिएन्टेसन हुन्छन्, केही तालिमहरू हुन्छन्, त्यो तालिमहरूमा दुई खालको प्रशिक्षण देख्छु कि मैले पुष्पाजी, कस्तो देख्छु भने रिटायर पूर्व प्रशासकहरूबाट ओरिएन्टेड भइयो भने, केही तालिमहरू केही त्यस्तो भयो भने अलि धेरै उहाँहरूले प्रशिक्षण गर्दा अलि धेरै तपाईँहरूको अधिकार छ, यो त सबै तपाईँले गर्ने हो, कहाँ सङ्घलाई सोध्नु पर्यो, सोधिराख्नु पर्यो, कहाँ प्रदेशलाई सोधिराख्नु पर्यो, कहाँ भन्ने हिसाबले व्याख्या गर्नुहुन्छ। अहिले जो बाहलवाला हुनुहुन्छ फर्स्ट क्लास लेभलको, जो उदाहरण सहसचिवले भर्खर हुनुभएको छ, सचिव हुने उसमा हुनुहुन्छ, उहाँहरूबाट ओरिएन्टेसन भइयो भने यो त कहाँ हुने, यो त सङ्घको अधिकार हो, यो प्रत्येक कुरालाई के त्यही चिजलाई दोहोरो मापन गरिदिनु, दोहोरो व्याख्या गरिदिनुहुन्छ कि, अनि अलपत्र अलपत्र हुने होइन, त्यस्तो स्थिति छ। त्यो अन्त गर्न त्यो तलब नभए होइन, तलब पनि छ, तलब पनि व्यवस्था गरेका छन्। त्यहाँ काम कर्तव्य अधिकार अध्यक्षले के गर्नुहुन्छ, उपाध्यक्षले के गर्नुहुन्छ, प्रमुखले के गर्नुहुन्छ, उपप्रमुख के गर्नुहुन्छ, वडा अध्यक्षले के गर्ने हो भन्ने पनि लेखाएको छ, व्यवस्था गरेका छन्। त्यहाँनिर पनि हामी अलि एउटै व्याख्या गर्नु, मैले जोड्न खोजेको सबैले व्याख्या गर्दा एउटै व्याख्या गर्नु पर्यो, एउटै आशयको व्याख्या, व्याख्या त फरक फरक होला होइन, तर आशय त एउटै आउनु पऱ्यो नि। कति हो त यहाँ अधिकार, प्रमुखको अधिकार कति हो, उपप्रमुखको अधिकार के हो, अनि वडा अध्यक्षको अधिकार के हो, वडा सदस्यको अधिकार के हो, त्यो व्याख्यामा त्यो अन्यलता, मैले अन्यलता यहाँबाट सिर्जना भएको छ। मान्छे त यही समाज हो होइन, तर रूपान्तर चाहिँ गर्नुपर्छ, क्रमशः रूपान्तर पनि भइराखेको छ।
यो यहाँनिर सशर्त अनुदान चाहिँ किन बढ्दै रहेछ बजेटमा चाहिँ? जस्तो सामान्यकरण अनुदान, सामान्यकरण तर्फको बजेट चाहिँ बढ्नुपर्ने होइन, तर सामान्यकरण घटिरहेछ, सशर्त बढिरहेछ। यो चाहिँ के रहेछ कारणहरू? कतिपयले के भन्नुहुन्छ भन्दाखेरि यो नेताको स्वार्थका कारण यो बढिरह भन्नुहुन्छ होइन, तर त्यसलाई चाहिँ घटाउँदै लैजाने भन्ने थियो, त्यो देखिएन।
यहाँनिरै हाम्रो महासङ्घको, सङ्घीय सरकारको, प्रदेश सरकारको डिबेट पनि यसैमै छ। यसलाई धेरै अब छलफलको विषय पनि बनाउनुपर्छ होइन,
कतिपय एउटै एउटै योजनामा पनि प्रदेशले पनि त्यही बजेट राखेको छ, केन्द्रको पनि त्यही बजेट गएको छ, स्थानीय तहले पनि त्यही बजेट राखेको छ।
पालिकाले पनि त्यही बजेट राख्छ होइन। अब हो, अहिले हाम्रो माग पनि हामीलाई पालिका अनुसार फरक आवश्यकता छ नि, निड फरक फरक छ नि, त्यही अनुसार जस्तै बरु बाटोमा खर्च गर्ने छ भने उदाहरण बाटोमा खर्च गर्ने, यो पैसा बाटोमा खर्च गर, यो पैसा शिक्षामै खर्च गर, तर त्यहाँ शिक्षामा के आवश्यकता छ, बिल्डिङ छ कि गुणस्तर बढाउनु छ कि अथवा के छ, लाइब्रेरी छ कि केमा आवश्यकता छ होइन, त्यसरी पैसा देऊ। हामीलाई यहाँ माथिबाट टोकेर पैसा नदेऊ किनभने भनिरहेको छ, किनभने यहाँ टोकेर दिएको पैसा त्यहाँ आवश्यकता अर्को फरक परिरहेको छ, त्यसमा खर्चै हुँदैन होइन, यहाँ खर्च हुन्छ।
हजुर।
अब सशर्तको नबढाउनुहोस्, सामान्यकरणको बढाउनुहोस्, अनि समपूरकको नबढाउनुहोस्, विशेषको बढाउनुहोस् भनिरहेको छौँ हामी। तर ठिक उल्टो चाहिँ नि समपूरक पनि बढाएको छ, अन्त सशर्तको बजेट पनि बढाएको छ। यसपटक अझै पर्सेन्टेजमा सशर्तको असाध्यै धेरै बढाएको छ। त्यो नेताको स्वार्थ पनि छ, केही नेताको स्वार्थ छ। अब त्यहाँ विधि बनाउने ठाउँमा कर्मचारी साथीहरू पनि हुन्छ, उहाँहरूले पनि सहयोग गर्नुपर्छ। यो है यो मिल्दैन, यो नि सङ्घीयताको मूल मर्म त यो हो नि भन्ने कुरा बुझाउनुपर्छ जस्तो लाग्छ। निर्वाचित हुँदैमा, जनप्रतिनिधि हुँदैमा मान्छे रेडिमेड सबै जानेर आएको हुँदैन होइन। कुनै विषयको के केमा मान्छे विज्ञ होला होइन, सबै मान्छे विज्ञ भए हुँदैन होइन। उहाँहरूलाई त विज्ञता त कर्मचारी क्षेत्रमा हुन्छ नि, धेरै वर्षको अनुभव, धेरै वर्ष लामो तालिम लिनुभएको छ, धेरै सङ्घीयता सम्बन्धमा धेरै अध्ययन गरेर सरकार लगानी गरेर मान्छे राख्नु भएको छ। उहाँहरूले यो हो नि यो भन्न खोजेको, यसको उद्देश्य त यो हो नि भनेर बुझाउनु पर्थ्यो होइन। अब मानसिकता नै के हुन्छ भने सङ्घीयता भनेको सङ्घीयतामा त अब स्थानीय तहहरूले आफै कमाउनुपर्छ, एउटा राज्य मानेपछि आफै कमाउनुपर्छ र त्यो कमाइ बढाउनुपर्छ भन्ने हो होइन। तर हाम्रो पनि मानसिकता के छ भने हामीले त त्यहाँ चाहिँ बढाउने होइन, माग्ने जो सङ्घमा माग्ने हो, प्रदेशमा माग्ने हो भन्ने छ। र त्यो प्रदेश र सङ्घमा त्यो योजनाहरू ल त्यसैमा दिँदा पनि स्थानीय तहले प्राथमिकताको आधारमा तोकेर योजना माग्ने, त्यसलाई हालिदिए हुन्थ्यो होइन। त्यसो हुँदैन। अहिले पनि सिद्धान्त त त्यही हो, तर व्यवहार त नेतालाई के लागेको हुन्छ, लेटर प्याडसम्म दिए पनि हुन्थ्यो, लेटर प्याडमा दिनुहुन्न, मुखमा के लागेको हुन्छ, अब यो योजना यो बाटो फल्ना फल्ना नामको टिपाउनुहोस् भन्ने हुन्छ, प्रदेशमा त्यही भनेको छ। अनि त्यही हुन्छ दोहोरिने तेहोरिने एउटै बाटोमा, एउटै बाटोमा दोहोरिने तेहोरिने, त्यसपछि त्यो काम पनि नहुने। अनि त्यसपछि त्यहाँ आवश्यकता छैन भने त्यो काममा प्राथमिकता हुँदैन, काम पनि हुँदैन, त्यो पैसा कार्यान्वयन पनि हुँदैन। जसको उदाहरणले अहिले सङ्घको प्रदेशको धेरै पैसा खर्च नहुनुको कारण पनि त्यही हो। त्यो सम्बन्धित हुने ठाउँमा चाहिने आवश्यकता भएको ठाउँमा बजेट गएको हुँदैन, आवश्यकता नभएको ठाउँमा बजेट गएको हुन्छ, अनि पैसा खर्च हुँदैन, त्यसपछि त्यसको खर्च पनि देखिँदैन, खर्च पनि नदेखिने अवस्था छ कि त्यो रोग छ। त्यसलाई अब अन्त्य गर्नुपर्छ। त्यसलाई अन्त्य गर्नलाई हाम्रो महासङ्घले अनि के अरे प्रदेश सरकारको मान्यज्यूसँग, प्रदेश सरकारसँग, सङ्घ सरकारको मान्यज्यूहरूसँग, प्रदेश सरकारसँग हामी छलफल गरेर यसलाई न्यूनीकरण गर्नुपर्छ। त्यसमा यो तिनवटाको सम्बन्ध के अरे राम्रो गराउनुपर्छ भन्ने छ मेरो कुरा।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा अब गाउँपालिका राष्ट्रिय महासङ्घमा नयाँ नेतृत्व आउनु त बाँकी नै छ होइन, अहिले चाहिँ महासङ्घले के काम गरिराखेको छ?
पुष्पाजी, अहिलेसम्म त हाम्रो पुरानो नेतृत्वले काम गरिरहेको छ। पुरानो नेतृत्वले निर्वाचित भइसकेपछि नवनिर्वाचित सम्पूर्ण पालिकाका अध्यक्ष र उपाध्यक्षज्यूहरूलाई एक खालको ओरिएन्टेसन र विगतको कामको त्यसमा कामको समीक्षा र अब के गर्ने त 5 वर्षमा अथवा काम हामीले पहिलो गाउँसभादेखि के गर्ने भन्ने सन्दर्भको ओरिएन्टेसन एक खालको सबै प्रदेशहरूमा सम्पन्न गरिसकेको छ। अब फेरि सुरुवात अब वडा अध्यक्षहरूलाई पनि अब कसरी काम गर्ने, नयाँ हुनुहुन्छ, धेरै नयाँ हुनुहुन्छ, उहाँहरूले कसरी गर्ने काम, कसरी गर्ने, आफ्नो काम के के हो, वडा अध्यक्षको काम कर्तव्य अधिकार के के गर्नुहुन्छ हुँदैन भन्ने सन्दर्भको कुरा पनि त्यो कामको थालनी गरेको छ। जस्तै त्यही काम गण्डकी प्रदेशमा भन्नुहुन्छ भने 17 र 18 गते सुरु हुँदैछ। त्यो क्रमशः सबै प्रदेशहरूमा र सबै ठाउँमा अहिले गण्डकी प्रदेशमा केही सीमित व्यक्तिलाई हुन्छ, त्यो लगभग 35-40 जनालाई होइन, वडा अध्यक्षहरूलाई। त्यसपछि अरू ठाउँमा पनि हामी गएर 460वटा पालिकाहरू छ, त्यसको सबै वडामा पुर्याउने यो कामको सुरुवात फेरि हामीले मात्रै गर्न खोजे होइन, फेरि हामी नगरपालिका सङ्घलाई पनि हामी समन्वयकारी भूमिका छौँ, यो छ, यो काम गर्नुपर्छ भनेर खेलिरहेका छौँ। यसरी त्यसपछि जिल्ला समन्वय समिति पनि छ, महासङ्घ छ, जिल्ला समन्वयको पनि, यो तिनवटा सङ्गठनहरू विगतमा पनि हामी सँगै मिलेर काम गरेका छौँ, अहिले पनि सँगै मिलेर अब पनि सँगै मिलेर जानुपर्छ भन्नेमा छौँ।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद पुष्पाजी, यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो। म सम्पूर्ण तपाईँको टिम र सम्पूर्ण यो आवाज सुन्ने आम जनसमुदायलाई पनि म पालिकाको तर्फबाट, गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
दर्शकवृन्द, नेपाल लाइभको स्थानीय तह विशेष कार्यक्रम गाउँका सिंहदरबारमा आज हामीसँग हुनुहुन्थ्यो कालीगण्डकी गाउँपालिका स्याङ्जाका अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासङ्घका सचिवालय सदस्य खिम थापा। आजलाई यो कार्यक्रम यति नै। अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।